सेयर बजारमा आज 16 अङ्कको वृद्धि भएको छ, तर हामी लगानीकर्ताहरू अलिकति सचेत बन्नुपर्ने कुरा के रहेको छ भने अन्तिमको 45 मिनटमा मार्केटमा ठुलो किसिमको सप्लाई चाहिँ देखिएको छ। त्यो के कारणले गर्दा त्यो किसिमको सप्लाई बजारमा आयो अनि 81-40 अङ्कभन्दा बढीले वृद्धि भएको मार्केट एकाएक घटेर 3-4 अङ्क माइनसमा पनि पुगेको थियो। त्यो हुनुको कारण के रहेको छ अनि आगामी दिनमा त्यसले के कुराको सङ्केत गर्छ, के बजार आगामी दिनमा घट्ने सङ्केत देखिएको हो कि अथवा आगामी दिनमा पनि बजार बढ्ने सम्भावना रहेको छ, त्यो सबै विषयको बारेमा तपाईहरुलाई आजको यो भिडियोमा म जानकारी दिनेछु। त्यस कारणले गर्दा भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र अब सबैभन्दा पहिले चाहिँ म हजुरहरूलाई मार्केटको आज सामान्य अवस्थाको बारेमा केही जानकारी दिन चाहन्छु। आगामी दिनमा बजारको रेजिस्टेन्स र आगामी दिनमा बजारको सपोर्टको एरियाको रूपमा अनि मार्केटको टार्गेटको रूपमा चाहिँ म तपाईहरुलाई केही सामान्य जानकारी दिन्छु। त्यसपछि हामीले केही इन्डिकेटरको प्रयोग गरेर आज दिनभरिको बजारको अवस्था हेर्नेछौँ अनि 1 मिनटको चार्ट लगाएर हेर्नेछौँ कि अन्तिमको समयमा मार्केटमा कस्तो किसिमको सेलिङ प्रेसर आयो, किन 81 मार्केट घट्न पुग्यो र त्यसैगरी बजारमा आएको यो सेलिङ प्रेसरले के कुराको सङ्केत गर्छ, त्यो सबै विषयको बारेमा चर्चा गर्नेछौँ। तर सेलिङ प्रेसर आए तापनि मार्केट चाहिँ आज प्लसमा नै क्लोज भएको छ। यो एउटा पोजिटिभ कुरा पनि रहेको छ लगानीकर्ताहरूको लागि। सर्वप्रथम हामीले भोल्युम हेर्छौँ भने भोल्युम एभरेजभन्दा एकदमै राम्रो आइरहेको छ। आजको पनि भोल्युम एकदमै राम्रो रह्यो। 5 अर्बभन्दा बढीको आज हामीले टर्नओभर मार्केटमा देख्न सकिन्छ, जुन एकदमै पोजिटिभ रहेको छ। यसरी बढ्दो क्रममा बजारमा यसरी टर्नओभर बढ्दै जान्छ भने त्यसले बजार एकदमै मजबुत बनिरहेको छ भन्ने कुराको हामीलाई चाहिँ सङ्केत दिने गर्दछ। र अनि त्यसै गरी मार्केटको हामीले सपोर्टको एरियाको रूपमा हेर्ने हो भनेदेखि चाहिँ लगभग लगभग योभन्दा पहिलाको हाम्रो रेजिस्टेन्स जसलाई मार्केटले तोड्न सकिरहेको थिएन, करिब 1977-78 देखि 1988 सम्मको एरिया नै हाम्रो बजारको लागि चाहिँ एउटा बलियो सपोर्टको एरियाको रूपमा चाहिँ काम गर्न सक्ने देखिएको छ है त। अब त्यो एरियाभन्दा तल नजाने बेलासम्म चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, आफूसँग भएको स्टकहरूलाई चाहिँ होल्ड नै गर्नुपर्ने हुन्छ। स्टिल त्यो अवस्थासम्म आउँछ र त्यो एरियाबाट माथि फर्किन्छ भने चाहिँ बजार फेरि अर्को एउटा चाहिँ राम्रो र्याली निकाल्नेछ र यो एरियालाई चाहिँ ब्रेक गर्न सक्नेछ यदि आगामी दिनमा करेक्सन भयो भनेको कुरा है त। र अब करेक्सन भएन, आगामी दिनमा पनि मार्केट बढी नै रह्यो भनेदेखि चाहिँ हामीले हिजोकै दिनमा पनि चर्चा गरेका थियौँ, करिब 2080 तिरको हाराहारीमा पुगेर एउटा मार्केटमा चाहिँ प्रफिट बुक हुन सक्छ। त्यस पछाडि मार्केटले एउटा रिटेस्ट गर्न आउन सक्छ यो रेजिस्टेन्सको एरियालाई, जुन पहिला रेजिस्टेन्स रहेको थियो त्यो एरियालाई चाहिँ रिटेस्ट गर्नको लागि आउन सक्छ। त्यो किसिमको सम्भावना हुन्छ यदि त्यो टार्गेटलाई हिट गरेर झऱ्यो भने भन्ने किसिमको बारेमा त हामीले हिजोकै भिडियोमा पनि चर्चा गरेका थियौँ। र आज त्योभन्दा केही तल करिब करिब 2066 तिरको एरियाबाट चाहिँ मार्केट आज फर्किन पुगेको छ। र अनि त्यसै गरी अब यो 2080-85 तिरको एरियालाई ब्रेकआउट दिइसकेपछि हामी सिधै जानेछौँ कतिमा भने लगभग लगभग 2200 सम्मको यात्रा चाहिँ हामीले देखाउनेछौँ। र मार्केटको अहिलेको ट्रेन्ड अनि लगानीकर्ताहरूको चाहिँ बजारप्रतिको धारणा बुझ्दाखेरि चाहिँ मार्केट धेरै नै पोजिटिभ रहेको छ र मार्केटले 2200को एरियालाई चाहिँ ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ एकदमै म्याक्सिमम देखिएको छ। त्यसको बारेमा मैले हजुरहरूलाई हिजोकै भिडियोमा पनि धेरै थोरै कुराहरू चाहिँ गरेको छु। र अब हामीले चाहिँ त्यही नै भयो साथीहरू, होल्ड गर्ने कति बेलासम्म भनेर मैले भनि नै हालेँ हैन, लगभग 1970 78, सरी 1978 देखि 1988को एरियासम्म चाहिँ बजारमा एउटा बलियो सपोर्टको एरिया रहेको छ। त्यो एरियाभन्दा तल नआउन्जेल हैन, यदि त्यो एरियाभन्दा तल आएर क्लोज नै लिन्छ भने त थप मार्केट चाहिँ प्रभावित हुन सक्छ अथवा मार्केट साइडवेज रहेछ भनेर हामीले बुझ्न सक्ने अवस्था हुन्छ। अब त्यो एरियाभन्दा चाहिँ तल नआउने बेलासम्म चाहिँ हामीले आफूसँग भएको स्टकमा चाहिँ तत्कालको लागि होल्ड नै गरेर बस्दा चाहिँ बेटर हुन्छ। खास गरी धेरैजना साथीहरूले लङ टर्मको लागि भनेर सेयर किन्ने गर्नुहुन्छ अनि मार्केटमा चाहिँ केही घट्यो भने उहाँहरूले चाहिँ मार्केट फेरि पनि घट्ने भयो भन्ने हिसाबले चाहिँ बिक्री गर्नतर्फ लाग्नुहुन्छ। तर मार्केट चाहिँ के हुन्छ त, मार्केट बढी नै रहेको हुन्छ पछि जब उहाँहरूले बेच्नुहुन्छ अनि मार्केट चाहिँ बढी नै रहन्छ। त्यस कारणले गर्दा अहिलेको कन्डिसन कस्तो छ भने साना ठुला करेक्सनहरू मार्केटमा आउनु नै पर्छ, मार्केटमा आउँछन् नै हैन। अब त्यसरी साना ठुला करेक्सन मार्केटमा आउँछन् भन्दैमा चाहिँ हामी डराएर भाग्ने होइन, आफूसँग भएको कित्तालाई चाहिँ होल्ड गर्ने, किनकि हामी यो एरियामा छौँ, भर्खर भर्खर 3-4 दिन मार्केट बढेको छ भन्नुको मतलब हामी 3200 को एरिया 2800 को एरियामा त छैनौँ हैन। त्यस कारणले गर्दा चाहिँ हामीले के गर्न सक्नुपर्छ त, आफूसँग भएको कित्तालाई चाहिँ होल्ड गर्न सक्नुपर्छ अहिलेको अवस्थामा है त। र अनि त्यसै गरी हामीले चाहिँ अब 200 दिनको मुभिङ एभरेज हेर्ने हो भनेदेखि चाहिँ अब यो एरिया भनेको चाहिँ अलिकति लङ टर्मलाई हेर्ने गरिन्छ, त्यो एरियाभन्दा हामी माथि नै गएका छौँ र भोल्युम पनि बढ्दै गएको छ। यो कुराले पनि हामीलाई एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ मार्केटमा रहेको कुरालाई चाहिँ सङ्केत गर्ने गर्दछ। र अनि त्यसै गरी अब एमएसिडी अनुसार हेर्छौँ भनेदेखि चाहिँ हामीले एमएसिडी पोजिटिभ नै छ। अब एमएसिडीको हिस्टोग्रामहरू चाहिँ बढ्दै गइरहेका छन्। अब केही माथि पुगिसकेपछि एउटा सेलिङ प्रेसर अथवा एक किसिमको प्रफिट बुक आउनु स्वाभाविक पनि रहेको छ। हुनसक्छ आगामी कारोबार दिनहरूमा चाहिँ मार्केट यदि घटिहाल्यो भनेदेखि पनि हामीले के गर्न सक्नुपर्छ त, आफूसँग भएको सेयरहरूलाई चाहिँ होल्ड नै गर्न सक्नुपर्छ। र अनि त्यसै गरी अब बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भनेदेखि चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार हामीले हेर्दै गर्दा अब अप्पर ब्यान्डलाई चाहिँ आज के गरेको छ त, मार्केटले लिड गरेर माथितिर लगेको छ। अप्पर ब्यान्डलाई ब्रेकआउट दिएको छ भन्नुको मतलब ट्रेन्ड पोजिटिभ नै रहेको छ। अब यो ट्रेन्ड चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार लगभग मिडल ब्यान्डलाई चाहिँ नभत्काएसम्म चाहिँ जारी नै रहनेछ। जति बेलासम्म मिडल ब्यान्डभन्दा माथि नै बस्न सक्छ मार्केट, त्यति बेलासम्म चाहिँ हामीले मार्केटमा ट्रेन्ड चाहिँ पोजिटिभ नै ट्रेन्ड चलिरहेको छ, मार्केट चाहिँ बढ्दो क्रममा नै छ भन्ने कुराको बारेमा चाहिँ सङ्केत चाहिँ पाउन सकिन्छ। अब खास गरी इन्डिकेटर वाइज हामीले हेर्ने हो भने यति नै कुराहरू रहेको छ, खासै त्यस्तो बढी कुराहरू रहेको छैन। धेरै कुराको बारेमा मैले हिजो अस्तिकै भिडियोमा पनि तपाईहरुलाई जानकारी गराइसकेको छु, भनेपछि आज पनि त्यही कुराको बारेमा चर्चा गर्नुपर्छ जस्तो पनि छैन, हैन। र अनि त्यसै गरी अब हामी चाहिँ 1 मिनटको चार्ट अनुसार हेरौँ है त। 1 मिनटको चार्ट अनुसार अलिकति डेन्जर लागेको एरिया भनेको चाहिँ यो हो कि अब यसरी मार्केट घट्दैछ भन्ने कुराको बारेमा हामीले कसरी सङ्केत पाउने भन्ने साथीहरूको प्रश्न हुन्छ है त। मार्केटमा हामीले आजको कारोबार दिन सुरु भएको थियो, लगभग लगभग यहाँबाट सुरु भएको थियो। सुरुवाती अवस्थामा मार्केट बढ्यो, केही प्रफिट बुक देख्न पाइयो। सुरुवाती अवस्थामा निरन्तर बढेको हुनाले यो किसिमको 2-4 मिनटसम्म यो किसिमको सप्लाई आउन स्वाभाविक मान्ने गरिन्छ, त्यो भोलिको कारोबार दिनमा पनि आउँछ हैन। अनि त्यस पछाडि जब मार्केट बढ्दै जान्छ एभरेजमा चाहिँ हामीले राम्रै नै भोल्युम देखेका थियौँ। घट्दो क्रममा पनि लगभग भोल्युम चाहिँ आज आइरहेको छ, घट्दो क्रममा पनि ठिकठाक नै छ, तर सुरुवाती अवस्थामा हामीले घट्दो क्रममा भन्दा चाहिँ बढ्दो क्रममा एभरेजभन्दा अलिकति बेसी नै भोल्युम आएको देखिरहेका थियौँ है त। अब कुरा आउँछ यो लेभलदेखि है त। यो लेभलमा हामीले एभरेजमा पनि यो लेभलभन्दा माथि गइसकेपछि भोल्युम हामीले बढ्दो क्रममा एकदमै कम भएको देखिरहेका छौँ। ल हेर्नुहोस् त, यो भोल्युमको लाइनलाई ब्रेक दिन सकेको छैन भोल्युमको क्यान्डलले है त। तर यो लेभलमा आइसकेपछि घट्दो क्रममा भोल्युम चाहिँ के भयो त, हल्का यो एरियामा भन्दा चाहिँ बेसी आएको जस्तो देखियो। अनि त्यस पछाडि यो एरियामा आएर चाहिँ मार्केट फर्किँदाखेरि भोल्युम हल्का बेसी आउन सकेको भएदेखि चाहिँ लगानीकर्ताहरूमा सेन्टिमेन्ट पोजिटिभ नै रहन्थ्यो, यो किसिमको सप्लाई चाहिँ आउने थिएन। तर यो एरियामा पुगिसकेपछि मार्केटमा चाहिँ धेरै माथि गइसकेको छ, अब चाहिँ हामीले खरिद गर्नुहुन्न भन्ने किसिमको चाहिँ लगानीकर्ताहरूमा के भयो त, एउटा सेन्टिमेन्ट बनिदियो। अनि त्यस पछाडि यो एरियामा चाहिँ बायरहरू त्यति धेरै हाबी भएको देख्न पाइएन। मार्केट त सामान्यतया बढ्न खोज्यो तर बायरहरू छैनन्, भोल्युम छैन मार्केटमा भनेपछि यसरी धेरै अङ्कले बढिरहेको बजार हैन धेरै बेरसम्म त्यो एरियासम्म टिक्न सक्ने कुरा पनि त भएन हैन। त्यस कारणले गर्दा बिस्तारै बिस्तारै चाहिँ मार्केट घट्न पुग्यो यो एरियाबाट। अनि त्यस पछाडि चाहिँ भोल्युमले पनि घट्दो क्रमलाई चाहिँ साथ दिएपछि यो किसिमको गिरावट चाहिँ आज सम्भव भएको छ। तर अन्तिमको हामीले 4 मिनटमा हेर्छौँ भनेदेखि चाहिँ लगभग लगभग 2015 को एरियादेखि चाहिँ मार्केट बढेर 2042सम्म पनि पुगेको छ है त, 2042सम्म पनि पुगेको छ। तर त्यस पछाडि पनि घट्ने क्रम भने अझै पनि सकिएको जस्तो देखिएको छैन। भन्नुको मतलब मार्केटमा अझै पनि प्रफिट बुक चाहिँ बाँकी छ। भोलिका दिनहरूमा पनि हामीले प्रफिट बुक आउन सक्ने सम्भावना चाहिँ यहाँबाट देख्न सकिन्छ भन्ने कुराको चाहिँ एउटा सामान्य इन्फर्मेसन चाहिँ हामीले यहाँबाट पाउन सकिन्छ। अब प्रफिट बुक आगामी दिनमा आउँछ भनेदेखि पनि हामीले के गर्ने भन्ने विषयको बारेमा त तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो है त। र अनि त्यसै गरी अब 5 मिनटको चार्टमा हेर्छौँ भने पनि कुरा त्यही नै हो। 5 मिनटको चार्टमा अझ सजिलोसँग हामीले हेर्न सकिन्छ। बढ्दो क्रममा भोल्युम राम्रै नै आइरहेको थियो, तर त्यस पछाडि चाहिँ भइदियो के भने लगभग अन्तिमको समयमा चाहिँ यो एरियामा भोल्युम पुगेन के। यो एरियामा जति चाहिने थियो हैन, यो एरियामा मार्केट बढ्न खोज्दा जति भोल्युम चाहिने थियो एभरेजभन्दा कम भोल्युम आयो हैन, डिमान्ड आएन। अनि त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै के भयो त, मार्केट घट्दाखेरि भोल्युम पनि बढ्यो। अब यो भोल्युमलाई चाहिँ हामीले खास गरी अब मार्केटमा के भयो, मार्केट सकिन लागेको हो कि भन्ने भन्दा पनि यसरी लगातार बढिरहेको बजारमा एउटा प्रफिट बुक आएको हो, यो एउटा सामान्य कुरा हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। अब यसको कारणले गर्दा अथवा यसरी निरन्तर बढिरहेको हुँदा चाहिँ आगामी कारोबार दिनमा केही मार्केटमा चाहिँ गिरावट हुन सक्ने सम्भावना चाहिँ रहेको छ है त। त्यो हिसाबले चाहिँ तपाईहरुले बुझ्नुहोला। यदि गिरावट नै भयो भने पनि हामीले कतिसम्म होल्ड गर्न सकिन्छ त, 1900 लगभग 78 देखि 1988 सम्मको एरियासम्म चाहिँ मार्केट आएर माथितिर फर्किन सक्ने चान्स चाहिँ एकदमै हाई रहेको छ। त्यति बेलासम्म चाहिँ हामीले आफूसँग भएको स्टकहरूमा चाहिँ होल्ड नै गर्न सक्नुपर्छ। मेरो भनाइ चाहिँ त्यही नै रहेको छ। अब मैले भनेकै कुरामा आधार मानेर सेयर बजारमा लगानी गर्नुपर्छ भन्ने त होइन, तर म आफूलाई चाहिँ त्यस्तो लागिरहेको छ। यदि त्यसलाई पनि ब्रेकडाउन गर्यो भनेदेखि चाहिँ हामीले छुट्टै किसिमको लगानीको रणनीति गराउनु पर्ने हुन्छ हैन। यदि त्यसलाई नै ब्रेकडाउन गरेर तलतिर लाग्यो भने फेरि पनि मार्केट चाहिँ घट्न सक्छ भन्ने कुराको हामीले चाहिँ इन्फर्मेसन पाउन सकिन्छ। अब त्यो एरियालाई चाहिँ ब्रेकडाउन नगरुन्जेलसम्म मार्केट चाहिँ घटे तापनि केही करेक्सन आए तापनि त्यो करेक्सनलाई चाहिँ हामीले सामान्य रूपमा लिने र पोजिटिभ नै लिन चाहिँ सकिन्छ। र आजको लागि चाहिँ यति नै गरौँ।